Hello, namaste. Welcome to the Best Preparation, a big platform for learning English language. हामीलाई कुनै कुरा इम्पोर्टेन्ट कति बेला लाग्छ भने जति बेला हामी त्यो जान्न थाल्छौँ अनि मात्र इम्पोर्टेन्ट लाग्छ। होइन भने यो देख्दाखेरि यी मोडल भर्ब्सहरू देख्दा हामीलाई खासै यसमा के भाषा छ र, होइन, बोल्नको लागि त किन खासै प्रयोग होला र भने जस्तो फिल हुन थाल्छ अनि पढ्न पनि अल्छी लाग्छ। तर यो स्यालको कुरा गर्ने हो भने यो स्यालबाट हामी कुनै कुरा अफर गर्न सक्छौँ अथवा इच्छा व्यक्त गर्नु पनि हो क्या। इच्छा व्यक्त गर्न अथवा चाहिँ अफर गर्न प्रयोग हुन्छ। भनेपछि तपाईँले इच्छा व्यक्त गरिरहनुहुन्छ, अफर गरिरहनुहुन्छ। अब डेली लाइफमा स्यालको प्रयोग हुँदो रहेछ भन्ने कुरा भयो। कसरी इच्छा व्यक्त गर्छौँ हामी भन्दाखेरि, अब म पाहुना आउनुभएको छ, तपाईँले भन्नुभयो म हजुरलाई अर्को सिरक अथवा अर्को ब्ल्याङ्केट भनौँ, सिरक, ब्ल्याङ्केट, कम्बल ल्याइदिउँ त अथवा ल्याइदिउँ कि, ल्याइदिउँ त अथवा ल्याइदिउँ कि भनेको तपाईँले इच्छा गर्नुभएको अथवा तपाईँले एक किसिमको अफर गर्नुभएको। म हजुरलाई अर्को ब्ल्याङ्केट ल्याइदिउँ त अथवा अर्को ब्ल्याङ्केट ल्याइदिउँ कि, ल्याइदिउँ त अथवा ल्याइदिउँ कि पनि भन्छौँ हामी। म हजुरलाई अर्को ब्ल्याङ्केट ल्याइदिउँ कि, त्यो त तपाईँको इच्छा हो नि त। अब तपाईँले यसरी आफ्नो इच्छा व्यक्त गर्न अथवा अफरै गर्न स्याल आई भन्नुहोस् अनि भगवान लगाइदिनुहोस्। यति हो स्ट्रक्चर। यो स्ट्रक्चर जानेपछि तपाईँले धेरै सेन्टेन्सहरू बनाउनुपर्छ, अभ्यास गर्नुपर्छ, त्यो तपाईँको काम हो। भने अब यो स्याल आई यहाँनिर भगवान भनेपछि गेट, तपाईँलाई भनेको यु भयो। Shall I get you another blanket भनेर तपाईँले भन्नुभयो। Shall I get you another blanket? अब उसले यस प्लिज thank you भन्यो भने ल्याइदिनुहुन्छ, नो thanks भन्यो भने ल्याइदिनुहुन्न, अथवा नो it's fine, अझ I'm fine पनि भन्छन्। I'm fine भनेको मलाई सन्चो छ भन्ने मात्र नभएर मलाई यसमै ओके छ भनेको हो। ओके, अनि यस प्लिज thank you र नो thanks हाम्रो यस प्लिज thank you अथवा नचाहिने हो भने नो thanks भयो नि त। यो स्ट्रक्चर देखेपछि हजुरले लगभग धेरैवटा सेन्टेन्स बनाइदिनुहोस्। कसैलाई फ्यान चलाइदिउँ त भन्नुहोस्, कसैलाई तपाईँको ब्याग बोकिदिउँ त भन्नुहोस्। यो फ्यान चलाइदिउँ त, म फ्यान चलाउँ त अथवा तपाईँको ब्याग बोकिदिउँ त भन्नुहोस्। एक्सक्युज मी भनेर थप्नुहोस् अगाडि। यो तपाईँको होमवर्क भयो है। एटलिस्ट तपाईँले सुन्नुहोस् त हजुरबुवा, म तपाईँको ब्याग बोकिदिउँ त भन्ने बनाएर कमेन्ट बक्समा लेख्नुहोला। स्यालको कुरा गऱ्यौँ हामीले। अब विलमा जाउँ।
यिनीहरूमा एकदमै बढी भाषा लुकेको हुन्छ, त्यो भाषा हामीले निकाल्नुपर्छ। अब विलमा जाउँ। Will, यो will भनेको के हो भन्दा गर्ने छ भन्ने मिनिङ दिएको हुन्छ, गर्नुहुन्छ कि भन्ने मिनिङ दिएको हुन्छ। यसरी गर्ने छ अथवा चाहिँ गर्नुहुन्छ कि यस्तो मिनिङ यसले बोकेको हुन्छ। अब तपाईले गर्ने छ त तपाईलाई थाहा छँदैछ, किनभने तपाईले I'll call you भन्नुभयो भने I'll call you भनेको म तपाईलाई फोन गर्नेछु भनेको हो, फोन गर्ने छु। त्यस्तै अब he'll come to RECEIVE receive you भन्यो भने तिमीलाई लिन ऊ आउनेछ भयो। हिल कम भन्ने बित्तिकै आउनेछ भयो। यसरी यो फ्युचर प्रयोग भयो भने यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ अर्को प्रयोग हो। अर्को प्रयोगमा यो will चाहिँ will for request, अनुरोध गर्न पनि विलको प्रयोग गरिन्छ। तपाईले कसैलाई यसो गर्नुहुन्छ कि भन्नु पर्यो भने will you plus V1 लगाउनु हुन्छ। ओके, अब जाडो भयो, तपाईले पछाडि बस्नुभएको मान्छेलाई त्यो झ्याल बन्द गर्नुहुन्छ कि गर्नु, त्यो झ्याल बन्द गर्नुहुन्छ कि भन्दाखेरि will you shut भनेर भन्नुहुन्छ। Will you close पनि हुन्छ, सर्ट पनि हुन्छ। Will you shut the window? Okay, त्यो झ्याल बन्द गर्नुहुन्छ कि हजुर? Will you shut the window? अब will you shut the window भन्दो रहेछ झ्याल बन्द गर्नुहुन्छ कि भन्दाखेरि, अनि यतिमै छोड्ने या बढाउने तपाईको कुरा हुन्छ। अब तपाईले सुन्नुहोस् त, त्यो पत्रिका यता पास गर्नुहुन्छ कि भन्नु पर्यो भने सुन्नुहोस् त भनेको त एक्सक्युज मी भनेको हो। अब त्यो पत्रिका यता पास गर्नुहुन्छ कि भन्दा चाहिँ will you pass भयो। Will you pass the newspaper, newspaper, त्यो पत्रिका यता पास गर्नुहुन्छ कि? Excuse me, will you pass the newspaper? त्यो पत्रिका यता पास गर्नुहुन्छ कि? यसरी यसमा पनि विलको प्रयोग आयो। अब वुडको कुरा गरौँ। जब हामी वुडको कुरा गर्छौँ, यो वुडमा अहिले त केही पनि देखिँदैन। वुड भनेको गर्ने छको पास्ट, गर्ने थियो भयो, अनि गर्नुहुन्छ कि भनेको थियो विलको, यहाँ चाहिँ गर्नुहुन्थ्यो कि भयो, गर्नु हुन्थ्यो कि भन्ने आयो। यति फरक पर्यो। अब गर्ने थियो भन्ने कुरा त कन्डिसनल सेन्टेन्समा बढी प्रयोग गरिन्छ। म जाने थिएँ भन्दाखेरि I would go हुन्छ। तपाईले बोल्न थाल्नुभयो म जाने थिएँ अथवा म जान्थेँ, कतिले त जान्थेँ भन्छौँ हामी। म जान्थेँ भनेर भन्दा I would go नै भयो। I would go, I would go भनेको म जान्थेँ भयो। अनि तिमीले फोन गरेको भए म तिमीसँग जान्थेँ भन्नु पर्यो भने, जस्तो तिमीले मलाई फोन गर्या भए, मलाई फोन गरेको भए म तिमीसँग जाने थिएँ। ओके, म तिमीसँग जाने थिएँ। तिमीले फोन गरेको भए म तिमीसँग जान्थेँ भन्दाखेरि if you, यदि भनेको हो, if you called me, यो त तपाईँलाई डिफिकल्ट छ, तर यतापट्टि जान्थेँ भन्दा त I would go नै आउँछ नि त। I would go तिमीसँग भनेपछि सँग भनेको with you. If you called me, I would go with you. तिमीले मलाई फोन गरेको भए म तिमीसँग जाने थिएँ। यस्तो खालको यो भयो। अब यो के हो? एकदम धेरै कुराहरू छ वुडमा। यो वुडको कुरा जान्यो भने पनि धेरै जान्ने हुन्छ है। अब चाहिँ वुडको प्रयोग चाहिँ गर्नुहुन्थ्यो कि भन्ने आयो। यो चाहिँ रिक्वेस्टको रूपमा आयो, अनुरोध गर्दाखेरि वुडको प्रयोग गरिन्छ भन्ने अर्थमा। अब त्यो ढोका खोल्नुहुन्थ्यो कि, खोल्नुहुन्थ्यो कि, त्यो ढोका खोल्नुहुन्थ्यो कि हजुर भनेर भन्दा would you open the door, would you open the door, would you open the door, त्यो ढोका खोल्नुहुन्थ्यो कि, would you open the door भयो। अब वुडको प्रयोग फेरि यहाँ गएर चाहिँ वुड लाइक, वुड लाइकको प्रयोग चाहिँ मन पराउनुहुन्थ्यो कि, पराउनु हुन्थ्यो कि भन्दा मन पराउनु हुन्थ्यो कि भन्ने बित्तिकै यो के भयो? अफरमा गयो। अब तपाईले कसैलाई हजुर चिया मन पराउनु हुन्थ्यो कि, चिया मन पराउनु हुन्थ्यो कि भन्दाखेरि would you like tea, would you like tea, चिया मन पराउनु हुन्थ्यो कि, would you like tea भयो। यति मात्र होइन, यसको अरू प्रयोगहरू हेरौँ। त्यस्तै गरेर would you like tea भनेको चिया मन पराउनु हुन्थ्यो कि भयो भने तपाईले बोल्न थाल्नुभयो, एकजना पाहुना बसिरहनु भएको छ, तपाईले भन्नुभयो गर्मी महिना भएर would you like cold drinks भनेर सोध्नुभयो। Would you like cold drinks भन्नुभयो। हजुर चिसो पेय मन पराउनु हुन्थ्यो कि भनेर सोध्नुभयो। त्यो मान्छेले यस प्लिज thank you भन्यो। यस प्लिज thank you भनेर भन्यो। अब तपाईसँग कोक पनि छ, पेप्सी पनि छ, तपाईलाई नै दुविधा भयो कुन दिउँ भनेर। अब तपाईले फेरि सोध्नुभयो के मन पराउनुहुन्थ्यो कोनि भनेर। What would you like, Coke or Pepsi? What would you like, Coke or Pepsi भन्यो। उसले भन्यो, I prefer Coke to Pepsi. I prefer Coke to Pepsi भनेर भन्यो। प्रिफर भनेको मन पराउनु। अब कोक दिने कि पेप्सी दिने त? यहाँ त समस्या आयो। I prefer Coke to Pepsi भन्यो, कोक पनि भन्यो, पेप्सी पनि भन्यो। यस्तो अवस्थामा टुले चाहिँ भन्दा भन्ने ल्याउँछ। पेप्सी भन्दा कोक मन पराउँछु म भनेपछि तपाईँले ल्याएर कोक चाहिँ दिनुहुन्छ। यो चाहिँ अफरमा पर्यो। र अफरकै अर्को रूप छ फेरि। अफरको अर्को रूप भनेको चाहिँ कस्तो भन्दा, हजुर यसो गर्न मन पराउनु हुन्थ्यो कि भन्दा चाहिँ अर्कै गरी प्रयोग गरिन्छ। यसको लागि चाहिँ वुड you like हुन्छ, टु हुन्छ, भगवान हुन्छ। अघि वुड you like पछाडि सिधै कफी, कोल्ड ड्रिङ्क्स, म्याङ्गोज आदि आयो भने अहिले चाहिँ टु प्लस भगवान आयो भनेको हजुर राष्ट्रिय निकुञ्ज घुम्न मन पराउनुहुन्थ्यो कि? अब पाहुनालाई तपाईँले कहीँ घुमाउन पनि लानुहुन्छ। अब तपाईँको छेउमा चाहिँ नेसनल पार्क छ। हजुर नेसनल पार्क घुम्न पो मन पराउनुहुन्थ्यो कि भनेर सोध्नुहुन्छ अनि मन पर्दो रहेछ भने लिएर जानुहुन्छ। अब कसरी सोध्ने त यो भन्दा हामीसँग त स्ट्रक्चर छ, वुड you like टुसम्म छ। अब यहाँ भगवान भनेपछि भिजिट भयो, गो भने पनि हुन्छ। Would you like to visit the national park? National park. Would you like to visit the national park? हजुर राष्ट्रिय निकुञ्ज घुम्न मन पराउनुहुन्थ्यो कि? यसरी हामीले वुडको धेरै लामो गरी पढ्यौँ र जो चाहिँ तपाईँलाई नै थाहा भयो कि नजानी नहुनेमा पर्छ। अब हजुरले सब्सक्राइब गर्ने काम केही न केही एउटा कुरा त सिकाइ हुन्छ, एउटा भिडियोबाट जीवनभरिको लागि चाहिने कुरा सिकाइ हुन्छ। यसको लागि सब्सक्राइब गर्न र यस्तै अवसर साथीहरूलाई दिनको लागि तपाईँले सब्सक्राइब प्लस सेयर गरिदिनु होला। Thank you very much for watching this video. See you next time.